म डायबेटिक पेसेन्ट हुँ र म गुलियो चिजहरू प्राय खाँदै खाँदिनँ र यसै गरी साना नानीहरूले पनि म चक्लेट, टफी वा आइसक्रिमहरू र प्राय गुलियो चिजहरू म अभोइडै गर्छु, तर पनि मेरो दाँतहरू चाहिँ प्राय जसो किराले खाएको छ, किन होला भनेर प्रश्न गर्नुहुन्छ। के गुलियो चिज खानाले मात्रै दाँत किराले खान्छ त? पटक्कै होइन। डेन्टल केरिज भन्नाले दाँतमा क्याभिटी हुनु, दाँतमा किराले खानु वा दाँतमा सानो सानो प्वालहरू देखिनु हो। यो के कस्तो कारणले हुन्छ त? हामीले खाना खाइसकेपछि राम्रोसँग कुल्ला गरेनौँ भने चाहिँ दाँतको डिफ्रेन्ट सर्फेस वा दाँतको चेपमा गएर चाहिँ खानाहरू फसेर बसेको हुन्छ र त्यही खानाहरूलाई चाहिँ हामीले आँखाले नदेख्ने सूक्ष्म कीटाणुहरूले चाहिँ यसलाई अट्याक गर्न थाल्छ र यही अट्याक गर्न थाल्छ र यसलाई बिस्तारै ब्रेकडाउन गर्न थाल्छ र यो ब्रेकडाउन गर्ने प्रोसेसमा चाहिँ यसले चाहिँ एसिड प्रड्युस गर्छ र यो एसिडले चाहिँ बिस्तारै हाम्रो दाँतको आउटर सर्फेस इनामेल लेयरलाई चाहिँ डिमिनरलाइज गर्न थाल्छ र यो इनिसियल स्टेजमा चाहिँ सानो सानो प्वालहरूको रूपमा देखा पर्छ र यही प्वालहरूलाई चाहिँ हामीले उपचार गरेनौँ भने विथ टाइम चाहिँ यसले चाहिँ एकदम ठुलो फर्म पनि लिन सक्छ। र यो डेन्टल केरिज चाहिँ हामीलाई जुन एज ग्रुपलाई पनि लाग्न, जसरी सानो सानो नानीहरू 2 वर्षको नानीहरूदेखि लिएर 90 वर्षको वृद्धहरूलाई पनि लाग्न सक्छ। र यो हुन नदिनको लागि चाहिँ हामीले चाहिँ केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। जसरी कि यो अहिलेको यो कोभिड-19 को लकडाउन बाहेक हामीहरू प्राय सबै स्कुल वा कलेज जाने किड्सहरूदेखि लिएर हामी वर्किङ पिपलहरूको चाहिँ एकदम बिजी स्केड्युल भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी लन्च अथवा ब्रेकफास्ट लन्च खाइसकेपछि चाहिँ प्रायः जसोको चाहिँ कुल्ला गर्ने बानी हुँदैन। त्यसले गर्दाखेरि चाहिँ खानाहरू चाहिँ दाँतको सर्फेसमा अड्केर बसेको हुन्छ। त्यसैले हामीले हरेक पटक खाना खाइसकेपछि चाहिँ राम्रोसँग कुल्ला गर्ने बानी बसाल्नुपर्छ। र अर्को चाहिँ इन बिट्विन स्न्याकिङ, जसरी हामीले प्रायः जस्तो मानिसहरूको चाहिँ इन बिट्विन स्न्याकिङ गर्ने बानी हुन्छ। हामीले भर्खर लन्च खाएको छौँ, त्यसको 10-15 मिनटमा एउटा चक्लेट खान्छौँ, फेरि त्यसको आधा घन्टा जस्तोमा हामीले फेरि कोक, फ्यान्टा वा केही जुसहरू खान्छौँ र त्यसको केही समयपछि फेरि हामी चिप्स अथवा भुजिया अथवा केही खानेकुरा खान्छौँ। यसरी हामीले टुचु टुचु खाने बानीले चाहिँ हाम्रो ओरल क्याभिटीमा भएको पिएचलाई चाहिँ सलाइभाले मेन्टेन गरिरहेको हुन्छ र त्यो पिएच चाहिँ यसरी टुचु टुचु खाने बानीले चाहिँ पिएच लेभल चाहिँ डिक्रिज गरिदिन्छ र यो पिएच लेभल डिक्रिज हुने बित्तिकै त्यहाँ केरियोजेनिक एक्टिभिटीलाई चाहिँ यसले इन्क्रिज गरिदिन्छ र हाम्रो क्याभिटी हुने प्रोसेस चाहिँ यसले चाहिँ अझै एग्रिभेट गरिदिन्छ। त्यसै कारण हामीले यो बानीलाई चाहिँ सकभर हामीले हटाउनु पर्ने हुन्छ। हामीले शरीरको कुनै पनि अङ्गमा अथवा कुनै भागमा यदि चोटपटक लागेको छ भने हामी त्यसको स्याहार सुसार गर्छौँ र यसको उपचार गर्नेतिर लाग्छौँ। त्यसै गरी हामीले दाँतमा क्याभिटी हुँदा पनि यसलाई चाहिँ शरीरको एउटा महत्त्वपूर्ण अङ्ग ठानी यसलाई चाहिँ समयमा उपचार गर्नुपर्ने हुन्छ। र आशा छ कि तपाईँहरू सबैले तपाईँहरूको ओरल हेल्थलाई पनि त्यत्तिकै महत्त्वपूर्ण दिनुहुन्छ। धन्यवाद।